कविताको शीर्षक छ प्रिय भो यो मनका कुरा नगर। तिम्रा ती लालीमय ओठ, गाजलले लतपतिएको परेली, मुस्कुराउँदै लाजले मुल्टो निहुराएर जब तिमी ओठ टोक्दै पुलुक्क मतिर हेर्दै मेरो आत्मालाई बोलाउँदा रातम्मै देखिने तिम्रो गाला चुमो चुमो लाग्ने यो मनले नै। प्रिय भो यो मनका कुरा नगर। बाँसघारीको मन्द गतिको सुसाइ जस्तै मुसु मुसु मुस्कुराउँदै जब तिमी तिम्रा सपनीहरू म छेउ घान लगाउँछौ, टुक टुक मेरो मुटु रूपी ढोकीले तिम्रा रहरहरू फलिरहँदा तिम्रो बाटुलो गौँगौरो मुहार एकोहोरो हेरिरहने यो मनले नै। प्रिय भो यो मनका कुरा नगर। राता गाला रातै लाली रातै पहिरानमा तिम्रा हिम श्रृङ्खला जस्तो नागबेली उठेको पुष्ट छाती, चिटिक्कै छिनेला जस्तो बारुली कम्मर, पुट्ट निस्केको लोभलाग्दो नितम्ब समाउ समाउ लाग्ने यो मनले नै। प्रिय भो यो मनका कुरा नगर। जब तिमी नजिक नजिक सर्दै कान्छी औँलाले मेरो हात कोट्याउँछौ, करेन्ट लागे जस्तै जब दुवै झस्किँदै थाहा नै नपाई हाम्रा हातहरू कम्मरतिर उल्झिँदा तिम्रा नागिनको जस्तो लामो प्रश्वाससँगै दुई शरीरको मिलन चाहने यो मनले नै। प्रिय भो यो मनका कुरा नगर। जब श्वासको गति राजमार्गमा कुदेको मोटरको वेगमा दगुर्छ, जब श्वासको गति राजमार्गमा कुदेको मोटरको वेगमा दगुर्छ, न त मस्तिष्कले केही सोच्छ न त आँखाले केही देख्छ। दुई आत्माहरूको मिलनको शून्यतासँगै चार हात बाँधिँदा हाम्रो प्रेमको साक्षी बस्ने पनि त यो मन नै हो। हो, यो मन नै हो। त्यसकारण प्रिय भो यो मनको कुरा नगर। हस्त, धन्यवाद।